नियमित स्तम्भ कुरा खसरा मिठामा सरलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
यो उत्तर कोरिया एउटा जुन मुलुक छ, विश्वमा एकदमै रहस्यमय ढङ्गले मान्छेहरूले हेर्छन्, यसका कतिपय सूचनाहरू बाहिर नआउने पनि, खास गरी यहाँको यो शासन व्यवस्थालाई चाहिँ कसरी हेर्ने, कसरी मूल्याङ्कन गर्ने?
होइन, उत्तर कोरिया त एउटा कम्युनिस्ट डिक्टेटोरियल सिस्टममा चलेको राष्ट्र हो। अब यसको शासन व्यवस्थालाई त प्रजातान्त्रिक सभ्यताका आधारमा अब क्रूर र दमनकारी शासनकै रूपमा लिनुपर्छ।
तर
यो अन्तर्राष्ट्रिय जुन उत्तर कोरियाको स्थिति छ त्यसमा त अब अलग चाहिँ रणनीतिक खेलोफड्कोहरू पनि छन् अन्तर्राष्ट्रिय राजनीतिका। तर उत्तर कोरियाको शासन व्यवस्था भने त निश्चय पनि एउटा दमनकारी र आततायी शासन।
तर यसको चाहिँ पछिल्लो समयमा जस्तो विदेशका मतलब विश्वका अरू मुलुकहरूसँगको सम्बन्धको कुरालाई लिएर हेर्दाखेरि कति आपत्तिजनक भनेर अमेरिकाले पनि दबाब दिने अथवा अमेरिकाले चाहिँ त्यो खालको रूपमा हेर्दै आएको छ, अथवा यसको अर्को मुलुकसँगको सम्बन्ध सुध्रिन नसक्नुको कारण चाहिँ के कस्तो हो त्यो?
पहिलो कारण त के भने उत्तर कोरिया चाहिँ जियोपोलिटिकल कारणले महत्त्वपूर्ण लोकेसन भएर होइन। संसारका युद्धहरू त कि जियोपोलिटिकल कारणले भएका छन् कि त स्रोतका कारणले भएका छन्। राजनैतिक इतिहासका कारणले र राजनैतिक पद्धतिका कारणले पनि यसको निरन्तरता त उत्तर कोरियामा छ नै। जो चाहिँ दोस्रो विश्वयुद्धमा जापानले जुन ओकुपाई गरेको थियो उत्तर कोरियालाई, त्यो ओकुपेसनलाई हटाउनका लागि दक्षिणतिरबाट अमेरिकाले हटायो, अमेरिकाको कब्जामा गयो, त्यो दक्षिण कोरिया भयो। उत्तरपट्टि रसियाले हटायो, रसियाको कब्जामा पर्यो, त्यो उत्तर कोरिया कम्युनिस्ट कोरिया भयो। उनीहरू 50देखि फेरि 53सम्ममा लडाइँ गरे, न दक्षिणले उत्तरलाई हराउन सक्यो न उत्तरले दक्षिणलाई हराउन सक्यो। फेरि दुइटै राष्ट्र जस्ताको तस्तै दुइटै सार्वभौमसत्ता सम्पन्न राष्ट्र निर्माण भए। त्यसैको निरन्तरता त छँदै नै छ उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा। त्यस बिचमा दक्षिण कोरियामा व्यापक रूपमा जुन पन्थान्तरण भयो, सांस्कृतिक अतिक्रमण भयो, त्यसले पनि यसलाई चाहिँ आगोमा घिउ त थपेकै छ। किन उत्तर कोरियालीहरूलाई एक किसिमले मार्क्सवादी धर्मतिर मोडियो, दक्षिण कोरियाहरूको त पुरै इसाईकरण भयो।
इसाईकरण।
अनि यो द्वन्द्व पनि चाहिँ अहिले चलिरहेको अवस्था छ।
तर एउटा अर्को कुरा जस्तो
सांस्कृतिक रूपले पनि त्यो द्वन्द्वलाई अरू चाहिँ मतलब के भने सांस्कृतिक सामिप्यता अन्त्य गरिदिएपछि द्वन्द्व भड्काउन झन् सजिलो भयो, त्यो एउटा स्थिति पनि रह्यो। तर यसको मूल एजेन्डा भनेको चाहिँ अर्को हिडन एजेन्डा अर्को पनि छ। अब त्यस्ता देशहरूलाई अवाञ्छित राष्ट्र घोषणा गरेर नै अमेरिकाले अथवा पश्चिमी मुलुकहरूले, जापानले दबावै दिने हो भने त्यस्ता अरू राष्ट्रहरू पनि छन्। जुन उत्तर कोरियामाथि दबाव छ, अमेरिकाको आँगनमै भएर पनि क्युबामाथि अहिले त्यत्रो दबाव छैन।
छैन।
किन त भन्दाखेरि उत्तर कोरियाको अर्को महत्त्व चाहिँ के हो भन्नुहुन्छ भने संसारमै धेरै युरेनियम भएको राष्ट्रमध्ये उत्तर कोरिया डिपोजिट भएको राष्ट्र हो। त्यो आफ्नै युरेनियमले अथवा आफ्नै चाहिँ त्यो प्रशोधनशाला उसले बनाउन सकेको छैन भनेर भनिन्छ, सकेको छ कि त्यो त एकदमै त्यो रहस्यमय राष्ट्र त आफैमा हुँदै हो होइन। अब उनीहरूको प्रसारलाई मान्ने, उनीहरूको पहिलेको जुन अब प्रोपोगान्डाका लागि यस्ता कुराहरू त ल्याइँदैनन्, अर्थोक ल्याइन्छन्, तर उनीहरूको रिपोर्टलाई मान्ने हो भने 4 मिलियन टन चाहिँ युरेनियम ओर चाहिँ उनीहरूको डिपोजिट छ अरे। अब अहिले संसारमा हेर्नुहोस्, ऊर्जाको यत्रो ठुलो खपत छ, ऊर्जाको सबभन्दा चाहिँ विश्वासयोग्य स्रोतको रूपमा युरेनियम विकसित हुँदैछ। चाइनासित पनि युरेनियम एकदमै कम छ, अमेरिकासित पनि कम छ। भनेपछि त्यो युरेनियमको खानीमाथि चाहिँ त्यो मेरो हातबाट नबिग्रियोस् नफुत्कियोस् भन्ने चाइनाको पनि स्वाभाविक चाख रहन्छ, अमेरिकाको पनि स्वाभाविक चाख रहन्छ। त्यसकारण यो चाहिँ एक किसिमले जियोपोलिटिकल लडाइँभन्दा पनि प्राकृतिक स्रोतको लडाइँ हो। र त्यो प्राकृतिक स्रोत चाहिँ के हो भन्दा तेल त होइन, उनीहरूसित केही कोइला छ, चाइनाले लिएर आउने गर्छ कोइला, यताबाट तेल चाइनाले प्रशोधन गरेर दिने गर्छ उत्तर कोरियालाई।
होइन।
त्यो भए कोइलामा त्यत्रो ठुलो अमेरिकनहरूले मरिहत्ते गर्नुपर्ने जरुरी नै छैन।
मतलब त्यो युरेनियमको लागि
र उनीहरूले मरिहत्ते गर्ने भनेकै जस्तो कि युरेनियम सबभन्दा बढी भएको देश डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, त्यसले कुन दुर्गति भोगेको छ भन्नै परेन।
अर्को युरेनियम धेरै भएको देश चाहिँ शान्तिपूर्ण भनेको एउटा कजाकस्तान हो। कजाकस्तानमा पनि अब यता अब अफगानिस्तानसम्म इन्भेसन भइसकेको छ। अफगानिस्तानभन्दा मासतिर ताजिकिस्तान र चाहिँ किर्गिजिस्तानले कजाकस्तानलाई रोक्छन्, त्यहाँबाट जान पाएन। ती दुईटा सबै अब रसियन प्रभाव क्षेत्रभित्रै छन्, कजाकस्तान प्रवेश गर्न सकिरहेका छैन। यता कश्यप सागरबाट प्रवेश गरौँ भने पनि इरान त्यहाँ चाहिँ ब्यारियर भएर बसिया छ। त्यसकारण कजाकस्तानमा त त्यत्रो ठुलो किसिमले अमेरिकनहरूले चाख स्थापित गर्न सकिरहेको अवस्था देखिन्न। अनि चाख अब अर्को ठुलो राष्ट्र भनेको उत्तर कोरिया। उत्तर कोरियामा स्वाभाविक रूपले अमेरिकनहरूको पनि रिसर्चेसमा आधारित नै चाख हो। तीमाथि उसले न्यु पनि पाएको छ। अब न्युक्लियर वेपनहरू चाहिँ उत्तर कोरियाले बनाउँदै गएको छ। अब शासन सत्ता चाहिँ नि प्रजातान्त्रिक सभ्यता अन्तर्गतको पनि छैन र अलिकति आतताई, दमनकारी र उत्तेजक शासन सत्ता छ। त्यो स्वाभाविक रूपले उसले शङ्का गरेर त्यसमाथि दबाब दिनका लागि उपयुक्त वातावरण पनि छ। र यो अन्ततोगत्वा जुन इतिहासको निरन्तरताको रूपमा देखिएको दबाब भए पनि अहिले आएर चाहिँ प्राकृतिक स्रोतको नियन्त्रणका लागि अपनाइएको बृहत्तर रणनीति अन्तर्गतको देख्दछु म।
अथवा चाहिँ जस्तो तपाईँले भन्नुभयो त्यहाँको जुन एकतन्त्रीय शासन व्यवस्था त अन्य मुलुकहरू पनि छन् विश्वमा, तर अमेरिकाले उत्तर कोरियाप्रति चाख देखाउनुको कारण चाहिँ त्यही युरेनियम अथवा त्यही प्राकृतिक स्रोत साधन उपभोगको।
एकदम हो।
तर पछिल्लो समयमा चाहिँ वार्ता हुने खालको वातावरण पनि हुन थालेको छ। ट्रम्पले त्यो अभ्यास उत्तर कोरियासँग वार्ता गर्ने भन्ने खालको यो पोजिटिभ कुराहरू पनि आइरहेको छ। यो के रणनीति हो यो?
होइन, सबैमा सेकेन्ड इयर चाहिँ नि डिप्लोमेसी जहिले पनि हुन्छ। अगाडि जे देखिन्छ त्यो मात्रै हुँदैन, अब पर्दा पछाडिबाट अथवा चाहिँ ब्याकडोर डिप्लोमेसीहरू पनि धेरै हुन्छन्। अब कस्तो स्थिति निर्माण भयो भने उत्तर कोरिया चाहिँ उत्तेजक रूपले अगाडि बढ्दाखेरि चीनलाई पनि समस्या पर्यो। दक्षिण चीन सागर र पूर्वी चीन सागरमा अमेरिका र जापान को सैनिक जमावडा हुने, दक्षिण कोरिया अमेरिकाको चाहिँ रणनीतिक साझेदार, दक्षिण कोरियामा थाड मिसाइल लगायतका चाहिँ सबै सैन्य उपकरणहरू अमेरिकाले अलरेडी राखेको। यसलाई त्यो क्षेत्र अरू चाहिँ उत्तेजक अवस्थामा गयो भने त चीन आफै बढी इङ्गेज हुनुपर्ने र चीनको वरिपरि पनि चीनलाई साइजमा राख्ने अथवा राष्ट्रहरू, चीनको रणनीतिक टकराव भएका राष्ट्रहरूको चाहिँ जबरजस्त सैनिक उपस्थिति हुने अवस्था भएको हुनाले चीनले पनि ब्याकडोर डिप्लोमेसी अन्तर्गत अमेरिका र उत्तर कोरियाको तनाव चाहिँ शिथिल होस् भन्ने तर्फ अग्रसर हुनुपर्ने बाध्यात्मक स्थिति हो। चीनले त्यस कारण यो एकदम चीनले कुनै न कुनै किसिमको दबाब नदिकन र चीनले नै दक्षिण कोरिया मार्फत त्यो पहल नगरिकन यो हदसम्मको स्थिति विकास भएको छैन।
भनेपछि चीनकै पहलमा यो सम्भव छ। यसमा काहीँ न काहीँ चीनलाई फाइदा नै छ यो दुईटा।
होइन, त्यहाँ चाहिँ जुन सैनिक तनाव जुन छ, रणनीतिक तनाव, त्यो तनाव शिथिलीकृत भयो भने त चीनलाई त स्वाभाविक फाइदा हुन्छ। त्यहाँ उसले इङ्गेज हुनु परेन, उसलाई पनि त गाह्रो छ नि। पूर्वी चीन सागरमा त ताइवान, अब जापान भनेर त जहिले पनि तिनीहरूको त चीनमा माथि दबावै दिन्छन्, अनि दक्षिण कोरियाले चीनमाथि दबावै दिन्छ भने तिनीहरू त अब के अरे दक्षिण चीन सागरमा अमेरिका युद्धपोतहरू हिँडिराखेकै छन्। अनि कोरियालाई लक्षित गरेर पूर्वी चीन सागरमा पनि अमेरिकन युद्धपोतहरू तैनात भएपछि त्यसको दबाब त स्वाभाविक रूपमा चाइनामा पर्छ, किनभने चाइनासित त पूर्वी चीन सागर र दक्षिण चीन सागर बाहेक अरूतिर त समुद्र जोडिन्न, उसका समुद्रको नाका त त्यतै हो। त्यो अप्रत्यक्ष चीनमाथि पनि भयङ्कर ठुलो दबाब पर्ने हुनाले यो स्थितिलाई शिथिलीकरणतर्फ लिएर जानलाई चाहिँ चीनले भरमग्दुर प्रयत्न त गर्छ, त्यो गरेको देखि चाहिँ अलिकति सफल भएको जस्तो पनि देखिन्छ। र चीनसित अब अहिलेको पैसाको कारणले, सेनाको कारणले, अरू खर्चहरूको कारणले तुरुन्तै भिडिहाल्ने स्थिति नआओस् भनेर अमेरिका पनि एक कदम पछाडि हटेको अवस्था देखिन्छ अहिले।
अथवा चीनले त भनिसकेको पनि छ कि यो शिखर सम्मेलन गराउन हामी तयार छौँ, अमेरिका र उत्तर कोरियाको वार्ता गराउनलाई आयोजना गर्छौँ भनेर भनेको छ पहिलेदेखि।
त्यो त पहिलेदेखि उसले भन्दै पनि आएको छ।
तर मैले सोध्न खोजेको यहाँलाई कि अमेरिकालाई के फाइदा उत्तर कोरियासँग यो वार्ताको कारणले चाहिँ तत्कालै?
होइन, तुरुन्त चाहिँ के भने तनावलाई शिथिलीकरण गरेर आफूलाई फेरि पोजिसनिङ गर्ने समय बाई गरेको पनि हुनसक्छ। यो अमेरिकाको पनि स्थिति खासै राम्रो चलिरहेको देखिन्न अहिले। उसका इङ्गेजमेन्टहरू संसारभरि धेरै भइरहेका छन्, खर्च धेरै ठुलो छ र ट्रम्पको प्रशासन पनि हरेक हप्ता चाहिँ आफ्नै मन्त्री अथवा आफ्नै सचिवहरूलाई चाहिँ फायर गरे
विवादित हुने
गरिरहेका छन्। त्यसकारण अहिले चाहिँ अलिकति एक स्टेप पछाडि हटेको हुनसक्छ अथवा त्यहाँको रिसोर्सेसमा कन्ट्रोल गर्न काहीँ न काहीँको कुनै न कुनै किसिमको साझेदारीमा ब्याकडोर डिप्लोमेसी अन्तर्गत अमेरिका र चिनको पनि काहीँ न काहीँ ठुल्ठुला बनियाको त काहीँ न काहीँ चाहिँ मतलब स्वार्थ मिलेर सम्झौता हुनसक्छ नि। ती यो जरुरी छैन कि सबै सम्झौता हामीहरूले र अन्तर्राष्ट्रिय जगतकामा चाहिँ जानकारीमा आउन्।
साँठगाँठ। यद्यपि चाइना र अमेरिका बिच अहिले पनि कतिपय व्यापारिक सम्झौताहरू छन्,
छ, तनाव पनि छन्, सम्बन्ध पनि छ नि,
सम्झौता पनि छन्। तर तपाईँले भनेअनुसार त जस्तो अल्टिमेटली अमेरिका अहिले यसरी उत्तर कोरियाप्रति यसो चासो राखिराख्दाखेरि अथवा वार्तामा अग्रसर हुँदाखेरि अहिले तपाईँले उल्लेख गरे अनुसार त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनलाई आफ्नो कब्जामा लिने भन्ने अल्टिमेट गोल त उसको त्यही नै होला। चाइनाले पनि त्यो चाहन्छ भनेपछि त यो अन्ततोगत्वा चाइना र अमेरिका बिचको द्वन्द्व झन् दूरी त झन् त्यो एकदम चाँडै आउने,
पनि हुनसक्छ। उत्तर कोरिया कारणले त्यो द्वन्द्व पनि हुनसक्छ। अब अहिले चाहिँ अलिकति ब्याकफुटमा आएर उत्तर कोरिया मार्फत चाहिँ अरे दक्षिण कोरिया मार्फत उत्तर कोरियामा जुन प्रकारको उपस्थिति अमेरिकाले जनाइरहेको छ, हुनसक्छ त्यसले भोलि रेजिम चेन्जको अवस्था पनि त निर्माण हुनसक्छ नि। भोलि रेजिम चेन्ज भयो भने त जे पनि हुनसक्छ उत्तर कोरियामा।
जस्तै
अब उत्तर कोरियामा कम्युनिस्ट शासन ढल्यो भने त कोरिया एकीकरणलाई ढिलो नलाग्ला। अनि कोरिया एकीकरण भयो भने त जनसङ्ख्याको जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थको आधारमा र विकासको स्ट्रेन्थ जुन हुन्छ नि त, उत्तर कोरियाभन्दा त दक्षिण कोरिया धेरै विकसित छ। विकास र जनसङ्ख्याको आधारमा पनि दुईटा जर्मन एकीकरण हुँदाखेरि जसरी पश्चिम जर्मन नै हरेक क्षेत्रबाट प्रिभेल गर्यो, त्यसै गरेर दुईटा कोरिया एकीकरण भयो भने त दक्षिण कोरिया नै प्रिभेल गर्छ नि त।
मतलब त्यो पनि अनौठो नमाने हुन्छ त्यो मिल्यो भने।
अनि त्यो स्थितिका लागि पनि त वातावरण बनाउन अगाडि सरेको हुनसक्छ।
अथवा यसको मतलब चाइना र अमेरिकाले चाह्यो भने दक्षिण र उत्तर कोरिया पनि मिल्न सक्ने सम्भावना त्यो देखियो कि कस्तो?
त्यसमा अब नै जन्माएको हो उत्तर कोरिया। अब रसियाको पनि केही हुन्छ कि हुन त अब रसिया अहिले कम्युनिस्ट राष्ट्र त रहेन, तर उत्तर कोरियालाई हरेक किसिमबाट रसियाले पनि सपोर्ट त गरिराखेकै छ। त्यसकारण रसियाको पनि एक किसिमको भूमिका त त्यहाँ रहन्छ। तर त्यो रहँदा रहँदै पनि जुन अब किम जोङ उनको शासकीय शैली र उनको अहिलेको एउटा शासकीय मनोविज्ञान देखिन्छ, त्यसले त्यसलाई चाहिँ सहज देखाउँदैन र रेजिम चेन्ज नभइकन त्यो त्यति सहज जस्तो देखिन्न।
तर तपाईँले भनेअनुसार जस्तो रेजिम चेन्ज पनि यति सजिलै नहोला। फेरि चाइनालाई अहिले यो यही स्थितिमा जसरी उत्तर कोरियासँग काम गर्न सजिलो छ, भोलि रेजिम चेन्ज भयो भने झन् जटिल होला नि त फेरि।
हो, त्यही त हो त, गुह्य कुरो नै त्यही त हो नि।
त्यो चाहन्न होला चाइनाले।
चाइना चाहँदैन। चाइना पनि उत्तर कोरियालाई आफूसँगै राख्न चाहन्छ, त्यो चाहिँ प्राकृतिक स्रोतमाथिको नियन्त्रणको कुरा हो। तर आफूसँगै राख्न चाहँदा चाहँदै पनि पूर्वी चीन र दक्षिण चीन सागरमा आएर चाहिँ आफ्ना प्रतिस्पर्धीहरूले आफूमाथि सैन्य दबाब निर्माण नगरून् कोरियाको न्यु पारेर भन्ने त्यो पनि चाहन्छ। त्यसकारण यो दुइटै किसिमबाट चाइना अगाडि बढिरहेको देखिन्छ।
जसो यहाँनिर एउटा अर्को चाहिँ सम्भावित चित्र हेरौँ न, जस्तो जसरी सिरियामा यति ठुलो युद्ध भयो जहाँ चाहिँ ठुल्ठुला मुलुकहरूको चाहिँ खिचातानीको कारणले, स्वार्थको कारणले त्यो खालको भयो। भोलि तपाईँले जसरी व्याख्या गर्नुहुन्छ कि उत्तर कोरियामा चाहिँ भोलि त्यो चाइना, अमेरिका, रसिया यसरी त्यो स्वार्थमा जोडिन आइपुग्यो भने त्यसले अर्को विश्वयुद्धको स्थिति निम्ति
हुनसक्छ त्यहाँ पनि टकरावको। जस्तो अब सिरियामा चाहिँ के भने आन्तरिक रूपमा विद्रोह गर्ने धेरैवटा समूह भएको हुनाले खेल्न सजिलो भयो।
त त्यहाँ अर्को स्थिति छ।
त्यहाँ अहिले त्यो समूहहरू निर्माण नभएको हुनाले खेल्न गाह्रो छ, त्यति मात्रै हो। तर त्यहाँ पनि ती समूहहरू निर्माण भएको भए अहिले धेरैसम्म खेलिसकिन्थ्यो।
त्यो त्यहाँ आन्तरिक विद्रोही समूह।
त यस्ता प्राकृतिक स्रोत र भू रणनीतिक अवस्थितिका देशहरूमा यस प्रकारका स्थिति आउँछन्। अहिले जिबुटीमा आइरहेको छ। जिबुटीले all of sudden United Arab इमिरेट्सले बनाएको बन्दरगाह राष्ट्रियकरण गरिदियो, चीनलाई अर्को बन्दरगाह दियो। त्यो कुरो अमेरिकनहरूलाई मन नपर्ला, किनभने त्यो रुट जुन छ भूमध्य सागर हुँदै हिन्द महासागर आउने रुटमा त जिबुटी र यमनले त ठुलो भूमिका खेल्छन्। यमनको लडाइँ त्यही हो, जियोपोलिटिकल लडाइँ नै हो एक किसिमले यमनको पनि, तीभित्रका समूहलाई प्रयोग गरे हो त्यसमा। अब जिबुटीमा पनि भोलि त्यो नआउला भन्न सकिँदैन, अहिलेसम्म त जोगिएको छ। इथियोपियामा आएर टुक्रेकै हो देश, अनि नेपालमा पनि आइरहेकै छ, त्यस कारण यो हुन्छ।
तर हामी जस्तो उत्तर कोरियाको शासनलाई या यस्ता सानसाना देशहरूको शासन व्यवस्थालाई हामी जसरी आलोचनात्मक ढङ्गले त्यहाँको त्यो गलत छ भनेर भनिरहेको छौँ, अर्को तर्फबाट हेर्दाखेरि जस्तो ठुल्ठुला शक्ति राष्ट्रहरूको स्वार्थ मिल्यो भने अथवा उनीहरूको चाहिँ आर्थिक उन्नतिको लागि उनीहरू त्यो स्वार्थ खिचतानी मिल्यो भने त साना राज्यहरूलाई त फेरि त्यो त प्रत्युत्पादकै भयो फेरि।
अब त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्न सकियो भने त प्रत्युत्पादक नहुन पनि सक्छ होइन। साना धेरै राष्ट्र, इजरायलले चाहिँ म त आफ्नो पक्षमा प्रयोग गरेर संसारको सम्राटै भएको छ। आफ्नो पक्षमा प्रयोग भएन भने त दुर्गति हुन्छ, धेरैको भएको छ। अब डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो त सानो राष्ट्र होइन नि, तर पनि दुर्गति भएको छ उसको। उसको त दुर्गति हुनु पछाडि नै उसित भएको रिसोर्सेस हो।
अथवा अरबी कन्ट्रीहरूले चाहिँ त्यो आफ्नो
अब अरबियन कन्ट्रीहरूले त धानेर बसेका छन्। अब सिरिया बाहेक, सिरिया र लेबनानमा समस्या हो।
यसलाई जस्तो नेपालको यो त्यो सम्भावित दुर्घटनासँग जोडेर नेपालको कनेक्सन चाहिँ जोडेर हेऱ्यो भने के हुन्छ, अथवा नेपाल जस्तो देशले के गर्नु
नेपाल पनि के छ भन्नुहुन्छ भने अब नेपालमा त अझ गजब असर छ।
त्यसको असर यता?
उत्तर कोरियाको त भूरणनीतिक अवस्थिति भन्दा पनि उत्तर कोरियाको त स्रोत मात्रै भयो, हामीहरूको त स्रोत र भूरणनीतिक अवस्थिति दुइटै छ। स्रोतमा पनि वाटर रिसोर्सेसको धेरै कुरा गऱ्यौँ, अहिले त धेरै चाहिँ नि पछाडि पुगिसके जस्तो छ। अब त कस्तो देखिन्छ भने अब राष्ट्रले त गर्नुहुन्थ्यो कि हुँदैन थियो मलाई थाहा छैन, तर हामीहरूले त लोमान्थाङमा युरेनियम भेटौँ भनेर खानी तथा भूगर्भ विभागले प्रेस कन्फरेन्स गर्यो, अखबारहरूमा आए, मलाई हाँस उठ्यो। यस्तो स्ट्राटेजिक कुराहरू भन्नुहुन्थ्यो कि हुँदैन थियो? सेक्रेटली गएर अब क्वालिटेटिभ उनीहरूले चाहिँ के भने छ भन्ने चाहिँ भने, तर कति छ भन्ने कुरो त अहिलेसम्म इस्टिमेसन भएको छैन। अब लोमान्थाङमा चाहिँ हामीसित युरेनियम छ भनेर सार्वजनिक गरेपछि अब चीन जसलाई नै आफ्नै त्यत्रो ठुलो जनसङ्ख्याका लागि वैकल्पिक स्रोत चाहिएको छ, चीनमा धेरै युरेनियम छैन। संसारको टोटल युरेनियमको चाहिँ उसले 3% मात्रै, 2% मात्रै भएको राष्ट्र हो, जनसङ्ख्या त्यत्रो छ उसँग। अब भारतसँग पनि छैन। अब अमेरिकालाई त संसारको चाहिँ त स्रोतहरूमाथिको कुनै न कुनै किसिमको नियन्त्रण चाहियो चाहियो। नेपालमाथि त उनीहरूलाई भारत र चीनको कारणले रणनीतिक नियन्त्रण पहिलेदेखि चाहिएकै छ। अब चीन पनि एग्रेसिभली अगाडि आउने त्यसका लागि, अब भारत पनि चाहिँ त अब चाहिँ रुन्चे र गनगने कायदाले अगाडि पहिलेदेखि आइरहेको हो।
चीनसँग सीमा क्षेत्रमा हामीले
अब चीन एग्रेसिभली आउने, अमेरिका पनि एग्रेसिभली आउने हो भने त यो हामीहरूको पनि त कन्फ्रन्टेसन जोनमा त परिणत भएकै छ। अहिले पनि हाम्रो यो चाहिँ कन्फ्रन्टेसन भइरहेको, द्वन्द्व भइरहेकै क्षेत्र हो। भोलि पनि त्यो द्वन्द्व हुँदैन भन्ने छैन। हेर्नुहोस्, अहिलेको रणनीतिक अवस्थिति हेर्दाखेरि पनि म छक्क पर्छु। अब चिनियाहरू पोखरामा जब चिनियाहरूको जबरजस्त उपस्थिति छ, अब हेटौडामा चाहिँ यो स्वाभाविक हो कि अस्वाभाविक हो, किन एउटा 13 मेगावाटको प्रोजेक्टलाई यत्रो वर्ष डिले गरेर चिनियाहरू बसे र उनीहरूले त कम्प्लिट गर्दाखेरि ठ्याक्कै अर्को चाहिँ त चिनिया फ्याक्ट्री कसरी आयो? यो विशुद्ध लगानी मात्रै हो कि रणनीतिक लगानी पनि हो?
यसबाट हामीले चाहिँ
अब होइन, रणनीतिक लगानी किनभने त्यो त महत्त्वपूर्ण ठाउँ हो नि त हेटौडा त। अङ्ग्रेजसित लडाइँ हुँदाखेरि पनि हाम्रो कहाँ भएको छ त? सिन्धुलीमा भएको छ, हेटौडाबाट भएको छ होइन, त अम्लेगञ्जतिरबाट, बुटोलबाट भएको छ। यस्ता रणनीतिक ठाउँहरू हुन् नि। त्यो रणनीतिक ठाउँमा विभिन्न देशका विभिन्न नाउँमा चाहिँ सघन उपस्थिति भयो भने त उनीहरूको पनि रणनीतिक चाख र रणनीतिक उपस्थिति त्यहाँ सुरु भयो भनेर सोच्नु परेन हामीहरूले।
अथवा अर्को कुरा नि जस्तो
अब यो लोमान्थाङमा हामी चाहिँ नि भन्दा युरेनियम छ भनेर प्रचार प्रसार गर्ने अखबारबाट, अनि त्यही ठाउँमा चाहिँ लोमान्थाङ जाने बाटो भनेको पोखरा, पोखरामा आएर जापानीहरू पनि प्रोजेक्ट लिएर आउने, चाइनिज पनि प्रोजेक्ट लिएर आउने। अब त्यो चाहिँ विशुद्ध नेपालप्रतिको ममता र नेपाल सरकारको पहलमा मात्रै भएको हो कि रणनीतिक उपस्थिति हो? अन्नपूर्ण क्षेत्र परम्परागत रूपमा फ्रेन्चहरूको चाहिँ बढी चाख भएको क्षेत्र हुने, लोमान्थाङमा उहिलेदेखि अमेरिकनहरूको चाख हुने, चिनसित सीमा जोडिएको ठाउँमा यो अब चिनले पनि चाहिँ केरुङबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ पोखरा, पोखरा हुँदै लुम्बिनी रेल लान्छु भन्ने यो अनौठो लाग्छ मलाई।
चीनसँग सीमा जोडिएकै क्षेत्र भयो,
किनभने होइन, षड्यन्त्रभन्दा पनि रणनीतिक खेलोफड्को सुरु भयो कि भन्ने मलाई लाग्यो क्या।
काहीँ कतै षड्यन्त्र लुकिया छ कि?
अब सबै कुरा चाहिँ मतलब षड्यन्त्रको सिद्धान्तबाट मात्रै हेर्ने होइन।
तर तपाईँले भन्दै हुन्थ्यो नि जस्तो हामीले समृद्धि र विकास पनि हाम्रो लागि प्रत्युत्पादक हुने खतरा त त्यसो भए।
मलाई समृद्धि र विकासको नाममा रणनीतिक रूपले प्रयोग हुने स्थिति पनि नआइजाओस् भन्ने कुरा हो हामीहरू। के मलाई स्वाभाविक के लाग्ने भने काठमाडौँ सबभन्दा ठुलो जनसङ्ख्या केन्द्र हो, यसको लाइफलाइन जोडिने भनेको हेटौडा र वीरगन्जसँग हो। अनि काठमाडौँ हेटौडा वीरगन्ज चाहिँ रेलले जोडेर वीरगन्जबाट चाहिँ लुम्बिनी जोड्दाखेरि कस्ट पनि कम लाग्ने, ठुलो जनसङ्ख्यालाई पनि चाहिँ मतलब ऊ गर्ने के अरे यसले सेवा दिने, पूर्व पश्चिम रेलमार्गको एउटा ठुलो सेगमेन्ट तयार पनि हुने। तर त्यतातिर नभएर मलाई त अनौठो अनौठो लाग्यो क्या, काठमाडौँ पोखरा लुम्बिनी जोड्ने भने कि यो यसको पनि त रणनैतिक पहलु पनि छ कि यसको टेक्नो कमर्सियल आस्पेक्ट नै यो हो। हामीहरूका विज्ञहरूले पनि तुलना गरेर हेर्नुपर्छ। त्यस कारण अब कुनै न कुनै वाटर रिसोर्सेस मात्रै नभएर अरू रिसोर्सेसको कन्फ्रन्टेसन पनि नेपालमा कतै त छैन। पश्चिमतिर तामाखानीको कन्फ्रन्टेसन भएको छ कि अथवा फलामखानीको कन्फ्रन्टेसन भइरहेको छ कि अर्को प्रेसियस स्टोनको कन्फ्रन्टेसन भइरहेको छ कि स्रोतमाथिको त भयङ्कर ठुलो अब यस्ता कुराहरूमा हाम्रो ध्यान गएको छ कि छैन?
हाम्रो राज्यले यस्ता कुराहरूमा चाहिँ स्ट्राटेजिकली जानु पर्यो, त्यतिकै प्रेस मिट गरेर।
स्ट्राटेजिकल्ली जानु पर्यो। विकास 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 भनौँ, अनि त्यहाँदेखि यस्ता चिजहरू भएको ठाउँमा सघन रूपमा एउटा शक्ति राष्ट्रको उपस्थिति निर्माण गरेर भोलि तपाईँले चाहिँ मतलब समृद्धि र राष्ट्रवादको चाहिँ जामा पहिर्याएर आफू चाहिँ त नयाँ किसिमको उपनिवेश हुने नियति त भोग्नु भएन नि देशले।
अथवा एउटा चाहिँ खतरा तपाईँले पनि वाटर रिसोर्सेसको विषयमा धेरै लेखिसक्नु भएको पनि छ भन्दै हुन्छ, जस्तो पानी युद्ध, अबको युद्ध चाहिँ पानी युद्ध भन्छन्, नेपाल पनि जलस्रोतमा अब राम्रै देश भयो, यो खतरा सम्भावना केही छ कि?
त्यो त पहिलेदेखि भइराखेकै छ, अब पनि होला होइन। किनभने गङ्गा नदीका सहायक नदीमध्ये 65-70% पानी त नेपालबाटै जाने हो। गङ्गा उपत्यका संसारमै सबैभन्दा बढी जनसङ्ख्या जनआबादी भएको उपत्यका हो। नदी सानै हो गङ्गा अरू सापेक्ष रूपमा, तर सबभन्दा बढी जनतालाई परिपालित गर्ने भने चाहिँ गङ्गा नै हो। गङ्गाको महिमा त्यसै भएको होइन। त्यस कारण वाटर रिसोर्सेसमा त पनि त्यो छँदैछ, तर वाटर रिसोर्सेसका अतिरिक्त पनि मैले यो किन पनि भनिराखेको छु भने धेरै पहिले चाहिँ मेरो एउटा हाइब्रिड युद्ध अन्तर्गत लेख पनि आएको छ, त्यसमा भनेको छु हिमाली क्षेत्रमा को जलस्रोत बाहेकको जे जति प्राकृतिक स्रोत छन् ती स्रोतलाई हार्नेस गर्न चाहिँ 14 ट्रिलियन डलरको लगानी गर्नुपर्छ भनेर अरुण श्रीवास्तव भन्ने व्यक्तिले लेख्नु भएको छ। 2008 मा प्रकाशित हो यो कृति, ग्लोबल रिसर्चमा आएको छ। त्यो 14 ट्रिलियन डलर भने त थोरै होइन। त्यो 14 ट्रिलियन डलर लगानी गरेर कुन चाहिँ प्राकृतिक स्रोत उत्पादन हुन्छ त हिमाली क्षेत्रमा पानी बाहेकको? हिमाली क्षेत्रको त धेरै भूभाग त हाम्रो देशमा पनि पर्छ नि त। अन्त यसतर्फ पनि अब ध्यान दिनुपर्छ। मैले त अब उत्तर कोरियाबाट डुल्दै डुल्दै तपाईँकोले प्रसङ्ग नेपालको उठाउनुभयो।
मैले जोड्न खोजेको जस्तो जसरी युरेनियमको कारणले उत्तर कोरिया चाहिँ अमेरिकाको चाहिँ आँखामा परिराखेको छ, त्यस्तै गरी हामी पानीको कारण जापानको आँखामा, जसरी अमेरिका नेपाल पनि पानीको कारणले त्यस्तो कुनै खतराको त्यो
नेपालले पनि अमेरिका र जापानको भन्नु न, पानीको कारणले त भारतको चाक पहिलेदेखि छँदैछ होइन। त्यो गर्दा पानीको कारणले चिनले चाक राख्नुपर्ने कुनै कारण छैन, यहाँको पानी उता जान सक्दैन।
पानी युद्धको खतरा
उही भारतमाथि रणनीतिक दबाब दिनका लागि नेपालको पानीमा आफ्नो पनि कुनै न कुनै किसिमको साझेदारी निर्माण गर्नु र यसलाई रणनीतिक उपयोग गर्नु अर्को पक्ष हो। तर उसलाई डाइरेक्ट बेनिफिट हुने अरू कुनै पनि आर्थिक बेनिफिटको कारक होइन नेपालको पानी। तर भारतको गङ्गा उपत्यकाको त जीवनसँग सम्बन्धित हो नेपालको पानी। त्यसकारण त्यो प्रकारको कन्फ्रन्टेसन त हिन्दुस्तानसित हाम्रो पहिलेदेखि छ, अहिले पनि हुन्छ र भइराखेको छ र भविष्यमा पनि हुने नै छ। तर योभन्दा खतरनाक किसिमले जलस्रोतभन्दा बाहिरका प्राकृतिक रिसोर्सेसमाथिको कब्जाका लागि नेपालमा ठुलो खेलो फड्को त भइराखेको छैन भनेर शङ्का गर्ने आधारहरू र शङ्का गर्ने त्यो नै तर्कहरू चाहिँ यथेष्ट स्थापित हुन्छन्।
जलस्रोतभन्दा अरू कुन कुन स्रोतहरूलाई,
सबै तथ्यहरू त स्थापित भइसकेका छैनन्। जतिखेर तथ्य हामीहरूले बुझ्छौँ त्यतिखेर धेरै ढिलो पनि भइसकेको हुनसक्छ
पानीभन्दा बाहेकका अन्य स्रोतहरू भनेर के के जस्तो युरेनियम?
होइन त। लोमान्थाङमा युरेनियम छ भनेर हामीहरूले नै भन्यौँ, पश्चिममा तामा खानी छ भनेर भनेकै छौँ। अब खानी तथा भूगर्भ अरू सबभन्दा मेजर त खानी नै त हो नि,
भने त्यही कुराले पनि यहाँ चाहिँ शक्ति राष्ट्रहरू बिचको
को द्वन्द्व हुनसक्छ। जसरी डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भयो, हिरा त्यहीँ पाइने, युरेनियम सबभन्दा बढी त्यहीँ पाइने, अनि अफ्रिकालाई टोटल चाहिँ दिन सक्ने 42,000 मेगावाट एउटै परियोजनाबाट जल विद्युत निकाल्न सक्ने त्यस्तो सम्पन्नशाली राष्ट्रमा आज जुन दुर्गति भएको छ, त्यो नेपाल पनि तिनै धेरै सम्भावना भएको राष्ट्रको त्यो दुर्गति नहोला भन्ने छैन
नेपाल त सुरक्षाको हिसाबले पनि, नेपाल त्यसै पनि सुरक्षाको हिसाबले कमजोरै मुलुक हो।
छ। अनि हामीहरूको त दोहोरो हो, भू रणनीतिक रूपले पनि हामी त्यत्तिकै संवेदनशील, प्राकृतिक स्रोतमा पनि संवेदनशील भएपछि संसारका शक्ति राष्ट्रहरू त यहाँ अब मैले भनिहालेँ नि, भारत चाहिँ रुन्चे र गनगने हस्तक्षेप गरिआएको हो भारतले पछिल्लो अध्यायमा। अब चीन र अमेरिकाको उपस्थिति भने त त्यो रुन्चे र गनगने हुँदैन,
हुन्छ, उनीहरूको स्ट्राटेजी फरक होला,
अब धेरै चाहिँ मतलब शक्तिशाली उपस्थिति हुन्छ, न बोल्न सक्ने न चाहिँ मतलब झगडा गर्न सक्ने स्थिति पनि निर्माण हुन सक्छ, डरलाग्दो हुन्छ।
त्यो डरलाग्दो नै हुनसक्छ।
अहिले त हामी दिल्लीलाई त जति पनि गाली गर्न सक्छौँ, भोलि बेजिङ र वासिङटनलाई त्यति गाली गर्न नसक्ने अवस्था आउन सक्छ।
समय दिनुभयो सर, धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।